आठौँ लटको फल चाहिँ हिजोबाट टिप्न सुरु गरिएको छ।
मतलब निरन्तर, होइन मिरम, भोलि पर्सिसम्म।
हिजो आज क्रमशः भोलि पाक्दै जानेछन्।
र हामी चाहिँ अनि टिप्दै जानेछौँ, पाक्दै जानेछन्, हामी टिप्दै जानेछौँ। यो प्रक्रिया चाहिँ निरन्तर 2-3 दिनसम्म चलिरहनेछ। यी माथि देखेका यी राता फलहरू, यी हरिया फलहरू 2-4 दिनमा चाहिँ अलिअलि गरेर राता हुन्छन्। यो रातो जुन देखिएको छ झम्म, ओहो कति धेरै, यो त एउटै बोटमा। यी राता फलहरू चाहिँ अहिले यति राता देखाएको छैन, 2-3 घन्टामा चाहिँ पुरै गाढा भएर आउँछन्। भोलिसम्ममा त पुरै रातो भएर चिरिन खोज्छ। त्यस कारणले हामीले चाहिँ रातो रातो देखिन थालेपछि अनि हार्भेस्ट पनि गर्न थाल्छौँ। झारहरू पनि टन्नै छन्। बर्खाको बेलामा झार चाहिँ गोडेरै नसकिने यसरी फलहरू चाहिँ पाक्दैछन्। हामी हार्भेस्ट गर्दैछौँ। यो साइडको चाहिँ अघि हार्भेस्ट गरिसकेको, अलिक कम राता फल देख्न सकिन्छ। यो माथि यसरी यो अब 1-1.5 घन्टा मात्रै रातो फल निकै रातो हुन्छ, टिप्दा हुन्छ त्यसलाई।
देख्न सक्नुहुन्छ, साइज पनि राम्रो आएछ।
हो, साइज पनि राम्रो आएको छ। वास्तवमा ती फलहरू चाहिँ यिनीहरू रातो देखेका फलहरू 450-500 ग्रामसम्मका, यस 250 ग्रामभन्दा माथिकै छन् यी फलहरू। यसपालि पनि फल चाहिँ राम्रो छन्, थोरै फल 250देखि 300को होलान्, बाँकी चाहिँ यी फलहरू राता फलहरू चाहिँ 450, 500, 450, 500का बिचका बढी फलहरू चाहिँ छन्। यसरी राता राता भएका छन्। यो केही क्षणमा हामी यी फलहरू टिप्छौँ। हवस् त, भिडियो हेर्नुभएकोमा धन्यवाद। हामीलाई पनि बिदा दिनुहोला, फेरि अर्को भिडियो लिएर आउँछौँ। तबसम्मको लागि नमस्कार। जय कृषि, जय किसान।